Welcome to my channel All in One Information.
स्वागत छ सबैजनालाई यस युट्युब च्यानलमा। फेरि पनि एकदमै महत्त्वपूर्ण विषयमा भिडियो लिएर आएको छु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले यस च्यानल मार्फत नेपाल प्रहरी जवान पदको लागि भएको सिलेबस अनुसार प्रत्येक टपिकहरूमा एकदमै महत्त्वपूर्ण भिडियोहरू बनिरहेको छ। यदि तपाईँ नेपाल प्रहरी जवान पदको तयारी गर्दै हुनुहुन्छ भने यस च्यानलमा जोडिएर आफ्नो पढाइलाई एकदमै प्रभावकारी रूपमा लैजानको लागि यसै च्यानल मार्फत बनेका भिडियोहरू हेर्दै गर्नुहोला। यस च्यानल मार्फत नेपाल प्रहरी जवान पदको सिलेबसमा भएका केही टपिकहरूमा भिडियो बनिसकेको छ। तपाईलाई ती भिडियोहरू हेर्नको लागि यसै च्यानलको प्लेलिस्टमा गएर नेपाल प्रहरी जवान भन्ने टपिक छ, त्यसमा क्लिक गरेर हेर्नुहोला। नेपालको आधुनिक इतिहाससँग सम्बन्धित भिडियो सबै बनिसकेको छ। त्यसपछि धार्मिक तथा पर्यटकीय दृष्टिकोणले एकदमै महत्त्वपूर्ण स्थानहरूसँग सम्बन्धित भिडियो पनि बनिसकेको छ र ट्राफिक सम्बन्धी व्यवस्था अन्तर्गत जे जे टपिकहरू पढ्नुपर्ने हो त्यो टपिक अन्तर्गत भिडियो बनिसकेको छ। र त्यसपछि आज हामीले छलफल गर्ने भनेको नेपाल प्रहरीको पद र दर्जानी चिन्ह अन्तर्गत आज हामीले छलफल गर्छौँ। तपाईहरुले यो दर्जा र दर्जानी चिन्ह जान्नुभन्दा अगाडि तपाईहरुले एउटा कुरा के जान्नुपर्छ भने नेपाल प्रहरीमा कतिवटा दर्जाहरू रहेका छन् भने तपाईले 15वटा भन्नुपर्ने हुन्छ। पद तथा दर्जा भन्यो भने 15वटा भन्नुपर्ने हुन्छ भने दर्जानी चिन्ह भन्यो भने तपाईले 14वटा भन्नुपर्ने हुन्छ, किनभने श्रेणीविहीन हुन्छ एउटा चाहिँ, त्यसको दर्जानी चिन्ह हुँदैन, कार्यालय सहयोगी त्यसको दर्जानी चिन्ह हुँदैन। त्यसैले तपाईहरुले दर्जानी चिन्ह भन्यो भने 14 भन्नुपर्ने हुन्छ भने तपाईले दर्जा भन्यो अथवा पद भन्यो भने तपाईले 15 भन्नुपर्ने हुन्छ। यति कुरा सर्वप्रथम तपाईले जान्नुहोला। त्यसपछि हामी जान्छौँ अब सर्वप्रथम महानिरीक्षक, प्रहरी महानिरीक्षकको दर्जानी चिन्ह के हुन्छ भनेर। महानिरीक्षकको दर्जानी चिन्ह धानको बालाभित्र खुकुरी र डन्डा करस र दुईवटा स्टार हुन्छ, यो जानिराख्नु होला तपाईले। महानिरीक्षक पछिको ठुलो पद भनेको प्रहरी अतिरिक्त महानिरीक्षक, यसको दर्जानी चिन्ह चाहिँ धानको बालाभित्र खुकुरी र डन्डा करस र एउटा स्टार हुन्छ, यो पनि जानिराख्नु होला तपाईले। यसमा कसरी प्रश्न सोध्न सक्छ भने यसमा सधैँ सोधिने भनेको नेपाल प्रहरी अतिरिक्त महानिरीक्षक पदको दर्जानी चिन्ह के हो भनेर दिन्छ र त्यस मुनिबाट अप्सन चारवटा अप्सन दिन्छ भने एउटा अप्सनमा दिएको हुन्छ धानको बालाभित्र खुकुरी र डन्डा करस र दुईवटा स्टार भनेर दिएको हुन्छ, त्यही अप्सन तपाईले टिक लगाउनु पर्ने हुन्छ। त्यसपछिको तेस्रो ठुलो पद भनेको प्रहरी नायब महानिरीक्षक, यसको दर्जानी चिन्ह धानको बालाभित्र खुकुरी र डन्डा करस हुन्छ। त्यस मुनिको पद भनेको प्रहरी वरिष्ठ उपरीक्षक, यसको दर्जानी चिन्ह खुकुरी, डन्डा करस र तीनवटा स्टार हुन्छ, यो जानिराख्नुहोला तपाईहरुले। वरिष्ठ उपरीक्षक पछिको पद भनेको प्रहरी उपरीक्षक, यसको दर्जानी चिन्ह खुकुरी र डन्डा करस र दुईवटा स्टार हुन्छन्। त्यस मुनिको पद भनेको प्रहरी नायब उपरीक्षक, यसको दर्जानी चिन्ह खुकुरी र डन्डा करस र एउटा स्टार हुने गर्दछन्। यी कुराहरू तपाईले डिटेलमा नै जान्नुहोला। यसलाई स्क्रिनसट गरेर राख्दा पनि हुन्छ, तपाईले हेरेर जानी पनि हाल्नुहुन्छ र अथवा तपाईले भिडियोलाई सेभ गरेर लाइन नआएको बेला पनि तपाईले यी भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसपछि नायब उपरीक्षक पछिको पद भनेको प्रहरी निरीक्षक, यसको दर्जानी चिन्ह खुकुरी र डन्डा करस हुन्छ। त्यस मुनिको पद भनेको प्रहरी वरिष्ठ नायब निरीक्षक हुन्छ भने यसको दर्जानी चिन्ह तीनवटा स्टार हुने गर्दछ। जो जो साथीहरूले यो भिडियो हेरिरहनु भएको छ त्यहाँ साथीहरूले मेरो सपोर्टको लागि यसै च्यानलको प्रोफाइलमा गएर स्क्रोल डाउन गर्नुहोला, त्यहाँनिर सेकेन्ड च्यानल रहेको छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला। त्यसपछिको पद भनेको प्रहरी नायब निरीक्षक, यसको दर्जानी चिन्ह दुईवटा स्टार हुने गर्दछ। त्यस मुनिको पद भनेको प्रहरी सहायक निरीक्षक, यसको दर्जानी चिन्ह एउटा स्टार हुने गर्दछ। त्यसपछि प्रहरी सहायक निरीक्षक पद पछिको पद भनेको प्रहरी वरिष्ठ हवलदार, यसको दर्जानी चिन्ह तीनवटा एरो र अगाडिबाट सिधा एउटा एरो हुने गर्दछ, यो पनि जानिराख्नुहोला। त्यसपछि प्रहरी हवलदार, यसको दर्जानी चिन्ह तीनवटा एरो मात्र हुने गर्दछ, यो पनि जानिराख्नुहोला। तपाईले सबैजनाले यस भिडियोबाट दुईवटा प्रश्न या एउटा दुईवटा कि एउटा प्रश्न परीक्षामा स्योर नै आउँछ, त्यसैले तपाईहरुले यो चाहिँ क्लियर पार्नुहोला। प्रहरी हवलदार पछिको पद भनेको प्रहरी सहायक हवलदार हुने गर्दछ। यसको दर्जानी चिन्ह दुईवटा एरो हुने गर्दछ, यो तपाईले जानिराख्नुहोला। त्यसपछिको पद भनेको प्रहरी जवान, यसको दर्जानी चिन्ह चाहिँ तीनवटा एरो सिधा लाइन हुने गर्दछ, धर्सा दुईवटा रातो धर्सा र बीचमा एउटा पहेँलो धर्सा हुने गर्दछ। यसपछिको पद भनेको कार्यालय सहयोगी अथवा परिचर भन्ने गर्दछ। यसको चाहिँ दर्जानी चिन्ह हुँदैन, त्यसैले पद भन्यो भने 15वटा हुने भयो र दर्जानी चिन्ह मात्र भन्यो भने 14वटा हुने भयो र कार्यालय सहयोगीको दर्जानी चिन्ह हुँदैन, यति जान्नुहोला तपाईहरुले। यो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने सबैजनाले भिडियोलाई एक लाइक र च्यानललाई सब्स्क्राइब गरी यसै च्यानलमा जोडिन सक्नुहुनेछ। यस च्यानल मार्फत यस्तै एकदमै महत्त्वपूर्ण भिडियोहरू बन्नेछ, त्यो तपाईले हेर्न सक्नुहुनेछ।
Thank you for watching this video. Please subscribe.